जरुरी छ र त्यो दिन हाम्रो शरीर परिवर्तन हुन्छ। त्यही कारण म मरेपछि स्वर्ग जान्छु भन्ने मात्र कुरा लिएर हामी नबसौँ, तर हामी यो कुरालाई लियौँ कि म जीवित स्वर्ग जान सक्छु। त्यो सक्ने के क्षमता छ तपाईँमा? छ। आमेन। छ। अमर हुने क्षमता छ तपाईँमा? अधिकार छ? छ। हरेक विश्वासीमा छ। म त साँच्ची हो, जबदेखि मैले परमेश्वरको वचनद्वारा यो प्रकाश पाएँ कि मेरो नाश हुने शरीर पनि अविनाशीमा परिवर्तन हुन्छ र यो दिन छ। जब मैले यो प्रकाश पाएँ त्यो दिनदेखि म मरेपछि स्वर्ग जान्छु भन्ने मेरो शब्द ख्याल हराएर गयो। म त डेली विश्वास गर्छु प्रभु चाँडै आउनुहुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। जब म परमेश्वरमा बढ्दै थिएँ तब पहिलोचोटि त्यति बेला म जवान थिएँ, बढ्दै थिएँ, त्यति बेला परमेश्वरको एकजना जनले शिक्षा दिँदा भन्नुभयो, योजना बनाऊ, यसरी बनाऊ कि तिमी 50 वर्ष बाँच्यो भने, अझै 100 वर्ष बाँच्यो भने म यो गर्छु भनेर योजना बनाऊ भने क्या। बुझ्नुहोस्, तपाईँको योजनाहरू बनाउनुहोस्। योजना नै नबनाई बाँच्नुहोस्, जिउनुहोस् भनेको होइन, योजना बनाउनुहोस्। म चाहिँ अबको 5 वर्षमा मेरो मण्डलीलाई म यस्तो बनाउँछु, अबको 10 वर्षमा म मेरो परिवारमा यस्तो गर्छु, मेरो छोराछोरीलाई म यस्तो बनाउँछु, मेरो मण्डलीको विश्वासीलाई म आत्मिक वृद्धि गराउँछु, मेरो मण्डलीको विश्वासीलाई म यस्तो शिक्षा दिन्छु। तपाईँ व्यापार गर्नुहुन्छ भने बनाउनुहोस् योजना, मेरो व्यापारलाई म अहिले यहाँ चितवनमा छ भने म आउने दिनमा काठमाडौँ पुऱ्याउँछु, त्यसरी फैलाउँछु भन्ने सोच राख्नुहोस्। तपाईँ 100 वर्षसम्म म बाँचेँ भने यस्तो गर्छु भने योजना बनाउनुहोस्। तर जिउनु चाहिँ नि प्रियजन, यसरी जिउनुहोस् कि प्रभु येशू अहिले एकछिनमा आउनुहुन्छ भनेर जिउनुहोस्। आमेन। जब उहाँले मलाई यो कुरा बताउनु भयो, मेरो हृदयलाई छुयो, यसले मलाई अहिले पनि काम गर्छ। म योजना बनाउँदिनँ होइन, बनाउँछु त, मेरो योजना धेरै छ। मेरो श्रीमतीले कतिचोटि भन्छ नि क्या, होइन तपाईँ यस्तो यस्तो कुरा गर्नुहुन्छ भन्छ नि। म भन्छु प्रभुमा सम्भव छ। आमेन। मेरो योजनाहरू तपाईँलाई भन्दिनँ म। म बनाउँछु योजना, मेरो धेरै प्लान छ, तर मेरो जियाइ र मेरो चाहना चाहिँ प्रभु येशू अहिले आउनुहुन्छ। जिउनु चाहिँ त्यसरी जिउनुहोस् प्रियजन कि प्रभु अहिले आउनुहुन्छ, एकछिनमा प्रभु आउनुहुन्छ। प्लिज प्रभु मेरो बिहापछि आउनुहोस् चाहिँ नभन्नु है। आमेन। त्यो राम्रो होइन है, त्यो विश्वासीले बोल्ने भाषा होइन। तपाईँलाई थाहा छ यो शरीरमा विवाह, चाहना, माया सबै तपाईँको शरीर रहन्जेल मात्र हो। शरीर फिनिस, सब फिनिस, सब फिनिस। बाउआमाको माया, बुढाबुढीको माया, छोराछोरीको माया सब सक्यो। त्यही बाजे बोजू, त्यही बाउआमा, त्यही उयो बिमारी हुइन्जेल ऊ बुढो हुँदा गर्दा नि नाति छोराछोरी बुढाबुढी ती छेउमा गएर सुत्छन्, सँगै गर्दै सुत्छन्। त्यही मरोस् त भोलि त्यही खाटमा सुत्नु नहोला, थुर थुर हुन्छ एक्लै। ए साथी आइज न, मलाई डर लाग्छ मेरो बोजू हिजो मऱ्यो कि भनिरहेको हुन्छ कोही त। माया फिनिस, त्यो के हो? माया फिनिस। माया भएको भए त्यो डराउनै थिएन नि। त्यही कारण सुन्नुहोस्, सबै कुरा छ नि, जस माया हुइन्जेल, ए शरीर हुइन्जेल मात्र छ है। तर शरीर सकेपछि पनि एउटा माया छ, त्यो माया हो प्रभु येशूसँगको माया। आमेन। मलाई कोरिन्थीको पुस्तकले भनेको मनपर्छ। कोरिन्थी 13:13 भन्छ, पहिलो कोरिन्थी, अब विश्वास, आशा र प्रेम रहन्छ। अन्त्यमा हेर्नुहोस् है, विश्वास, आशा अनि प्रेम रहन्छ, तर यो तिनमा सर्वोत्तम चाहिँ प्रेम हो भन्छ। सुन्नुहोस्, तपाईँको विश्वास नि सकिन्छ प्रियजन, फिनिस हुन्छ है विश्वास। तपाईँको आशा पनि फिनिस हुन्छ। जबसम्म तपाईँ शरीरमा हुन्छ तबसम्म तपाईँलाई विश्वास चाहिन्छ, तबसम्म तपाईँले आशा गर्नुपर्छ। तर जब तपाईँको शरीर फिनिस, विश्वास फिनिस, आशा फिनिस, तर प्रेम चाहिँ छ नि, अहिले मात्र हुँदैन, प्रेम चाहिँ अनन्तसम्म परमेश्वरसँग रहिरहन्छ। तपाईँले अहिले ऱ्याप्चर भयो भने तपाईँ म उठेर गयौँ, माथि उठेर जानु बित्तिकै ल मानव प्रभुसँग हामी छौँ भने नि त्यहाँ विश्वास गर्नु पर्दैन, हामीले प्रभुलाई आशा गर्नु पर्दैन। विश्वास र आशा चाहिँ यो शरीरमा हुन्जेल लाग्छ, तर जब महिमित शरीर हुन्छ, प्रभुसँग हुन्छ, त्यहाँ मात्र प्रेम हुन्छ, प्रेम। त्यही कारण प्रेमलाई लक्ष्य बनाउनुहोस्। आमेन। छेउको साथीलाई हेरेर भन्नु, साथी म प्रेम गर्छु तिमीलाई। फेरि यही चान्स हो दाजुभाइले दिदीबहिनीलाई साथी चाहिँ नभन्नु नि, फेरि म प्रेम गर्छु तिमीलाई। एनिवे, जस यो कुरालाई छोडिदिउँ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, विश्वासीको मनमा धेरै छ यो कुरा, तर म तपाईँलाई सर्टकटमा लाँदैछु। अब म तपाईँलाई भने ऱ्याप्चरको दिन हाम्रो लागि धन्यको आशा हो। हामीले इच्छा गर्नुपर्छ, चाहना गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। अब मण्डलीमा प्रश्न चाहिँ यो छ, के ऱ्याप्चरमा विश्वासी छोडिन्छ?
कि छोडिँदैन? टिक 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 भइहाल्छ यो सुन्यो भने विश्वासीलाई। हुन्छ कि हुँदैन भन्नु त? पहिले पहिले चर्चमा बस्दै ट्याक्क प्रचारक वक्ता आउनुहुन्थ्यो, कहिले कहिले कन्फरेन्समा होइन, चर्चमा कहिले कन्फरेन्स गयो अनि वक्ताहरू आउँथे, चर्चमा पास्टरले पनि प्रचार गर्दा माथिबाट प्रभु चाँडै आउँदै हुनुहुन्छ, होस गर विश्वासी हो, तयारी छ कि छैन नत्र भनिदिन्छ। के भनेको भनेको लु, अब तयारी छ कि छैन होस गर नत्र प्रभु आउँदैछ, यति नै है। डर लाग्थ्यो। अब प्रभु तयारी चाहिँ के हुनु? प्रार्थना गरेकै छ छैन, सेवा गएकै छ छैन, दशांश दिएकै छ दिएको छैन, भेटी दिएकै छ, जिउनु पर्ने क्रिस्चियन जिन्दगी जिएकै छ प्रभु। कहिले कहिले राति उठेर नि उपवास बसेकै छ, बिहान पनि बसेकै छ, सबै छ नि त। तर पनि डर, ला छुटे भने, ला छुटे भने, ला तयारी पो छुइनँ कि। हो, विश्वासीलाई यो हुन्छ। कुनै समय मलाई पनि हुन्थ्यो। तर म चाहिँ पहिले के भन्थेँ भने नि, विश्वासी ऱ्याप्चरमा छोडिँदैन भन्थेँ क्या म चाहिँ पहिले। म तपाईँलाई अघि भने कि परमेश्वरले धर्मीजनलाई उठाइ लानुहुन्छ। मैले भने ऱ्याप्चर चाहिँ पहिले यो 7 वर्षको समय आउनुभन्दा अगाडि हुन्छ भने, यो डिटेलमा म जानु चाहन्न। तर म चाहिँ के भन्दैन हो, यो विश्वासी पहिले उठाइन्छ। विश्वासीलाई दुष्टको हातमा परमेश्वरले राख्नुहुन्न, विश्वासीलाई उहाँले सङ्कष्टमा छोड्नुहुन्न, विश्वासीलाई उहाँले बचाउँछ। र बाइबलले त यति भन्छ, येशूको रगतले तिमीहरू धर्मी छौ भन्छ, परमेश्वरको क्रोधबाट बचाएको छौ भन्छ रोमीको पुस्तकले, परमेश्वरको अनुग्रहले तिमीहरू धर्मी भएको छौ। त्यसो भए म चाहिँ के भन्थेँ नि, प्रभु सबैले भन्छ छोडिन्छ भनेर, नत्र कि नत्र भन्छ, तयारी हुनु भन्छ, तयारी चाहिँ के हुनु त? प्रार्थना गरेको छ, सबै कुरा छ, तयारी चाहिँ के हुनु त? अनि फेरि भन्थ्यो विश्वासी त छोडिनु हुँदैन त, वचनले लेखेको छ विश्वासी छोडिनु हुँदैन। एक दिन मलाई प्रभुले भन्नुभयो विश्वासी छोडिन्छ भन्नुभयो। साँच्ची उहाँले भन्नुभयो विश्वासी छोडिन्छ ऱ्याप्चरको दिनमा। तपाईँलाई म भनौँ, त्यो दिन नि साधारण विश्वासी मात्र छोडिन्छ नसोच्नुहोस् है, ठुला बडा पास्टर लिडर अगुवाहरू पनि छोडिन्छ, छोडिन्छन्। जब मैले परमेश्वरले छोडिन्छ भन्नुभयो, मैले भने कसरी छोडिन्छ? म चाहिँ वचनलाई धेरै गर्छु अनि मेरो चाहिँ प्रायः जसो परमेश्वरसँगको मेरो आत्मिकी गफ भइभन्छ। गर्नुहोस् प्र्याक्टिस, यो तपाईँको नि बानी हो, तपाईँले परमेश्वर बुझेको थाहा पाउनुहुन्छ। बानी हो भन्नु बित्तिकै फेरि ए बानी गऱ्यो भने हुनेछ होइन, यो चाहिँ स्पिरिचुअल कुरा हो। तपाईँ परमेश्वरसँग सम्बन्धमा रहनुपर्छ। तपाईँको घरको कुकुरले तपाईँलाई चिन्छ कि मलाई चिन्छ? तपाईँलाई चिन्छ कि मलाई चिन्छ? तपाईँलाई चिन्छ नि। मेरो घरको कुकुरले मलाई चिन्छ। मेरो घरमा आउनुहोस् त न, ए भन्दै छिर्नुहोस् त, तपाईँलाई टोकिहाल्छ त्यसले, किनकि चिन्दैन तपाईँलाई। जसरी तपाईँको घरको तपाईँलाई कुकुरले तपाईँलाई चिन्छ, किनकि तपाईँको सम्बन्ध कुकुरसँग के छ? राम्रो छ। तपाईँले त्यसको कुरालाई बुझ्नुहुन्छ। त्यसरी नै परमेश्वरको कुरालाई तपाईँले बुझ्नु छ भने नि तपाईँको सम्बन्ध चाहिँ परमेश्वरसँग हुनुपर्छ, एक नम्बर। तब मात्र बुझ्नुहुन्छ, नत्र त बुझ्न गाह्रो हुन्छ। सुन्नुहोस्, आमेन। जब मैले उहाँलाई भने कसरी छोडिन्छ धर्मी जन, कसरी छोडिन्छ? छोडिँदैन। तपाईँ छोडिन्छ भन्नुहुन्छ, अँ छोडिनु हुँदैन, फेरि छोडिन्छ, फेरि छोडिँदैन। जब मेरो डिबेट भयो, उहाँले मलाई एक दिन एउटा ठुलो उदाहरण दिनुभयो, जुन उदाहरणले मेरो हृदय खुल्यो, मनको आँखा खुल्यो। तपाईँले रेलको टिकट काट्नुभयो, तपाईँ रेलको टिकट काटेर पनि छ हातमा, तर तपाईँ समयमा रेलको स्टेसनमा पुग्नु भएन भने रेलले तपाईँलाई छोडेर जान्छ कि पर्खेर बस्छ? किन छोडेर गएको? किनकि तपाईँ समयमा त्यहाँ पुग्नु भएन। सुन्नुहोस्, तपाईँको हातमा टिकट छ, छ कि छैन? छ। रेलभित्र छिर्ने अधिकार छ कि छैन? छ। तपाईँको रेलभित्र तपाईँको लागि सिट राखिएको छ कि छैन? छ। तर पनि रेलले तपाईँलाई छोडेर गयो। किन? किनकि तपाईँ समयमा त्यहाँ नपुग्नु भएको कारणले गर्दा। परमेश्वरले मलाई त्यो दिन सही बताउनु भयो। हो, विश्वासी उद्धार पाएको हो, हो विश्वासी मेरो रगतले धर्मी ठहरिएको हो, हो विश्वासीलाई मैले मोल तिरेर किनेको हो, तर पनि त्यो विश्वासी छोडिन्छ। मैले भने धर्मी मानिस पापी होइन भने कसरी छोडिन्छ? किनकि पहिले चाहिँ कुरा जहिले पनि के आउँथ्यो भने पापको कारण छोडिन्छ, पापको कारण छोडिन्छ भन्थ्यो क्या प्रेसिडेन्ट।
त्यसको मतलब पाप गऱ्यो भने छोडिन्छ, छोडिँदैन रहेछ भन्नु खोजेको होइन है। तर परमेश्वरले मलाई त्यो दिन जब मैले पापको कारणै हुँदैन भने कसरी छुट्यो भन्दाखेरि परमेश्वरले मलाई भन्नुभयो, पापको कारणले होइन, होइन पापको कारणले, तयारी नभएको कारणले। यो नसोच्नुहोस् कि विश्वासी पापले छोडिन्छ। त्यसो भए पाप गर्दाखेरि छोडिँदैन, छोडिन्छ। पाप गर्यो भने त झन् छोडियो। तर धेरै विश्वासी पाप नगरे तापनि छोडिन्छ त्यो दिन, एउटै मात्र कुराले, तयार नभएको कारणले गर्दा। रेलको टिकट छ, हातमा छ, रेलभित्र छिर्ने अधिकार छ, सबै छ, तर पनि समयमा ऊ त्यहाँ नपुगेको कारण छोड्यो नि। एक्ज्याक्टली त्यसरी नै प्रियजन, विश्वासीहरू त्यो दिन छोडिन्छ तयारी नभएको कारणले गर्दा। अब म तपाईँलाई भन्छु, तयारी नभएको कारण चाहिँ कसरी छुट्यो र कसरी प्रमाण दिन सक्नुहुन्छ। म तपाईँलाई भन्छु, मसँग पल्टाउनुहोस् तपाईँले प्रकाशको पुस्तक। उहाँले मलाई जब यो वचन दिनुभयो तब म तपाईँलाई भन्छु कि कसरी छुट्यो। प्रकाश 7 तपाईँले 9 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। प्रकाश 7 9 पढ्नुभयो भने त्यहाँ तपाईँले कुरा पाउनुहुन्छ। तर म तपाईँलाई स्पेसल 13-14 पढेर सुनाउँछु, ल भन्नु चाहन्छु। प्रकाश 7 9 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, त्यहाँ स्वर्गमा एउटा ठुलो भिड देख्छ यूहन्नाले। आँखाले भ्याउन नसक्ने, मान्छेले गन्न नसक्ने ठुलो भिड देख्छ यूहन्नाले त्यति बेला। अनि यूहन्नाले त्यो भिडले चाहिँ परमेश्वरको, प्रभु येशूको आराधना गरिरहेको देख्छ, प्रशंसा गरिरहेको देख्छ। तब परमेश्वरले त्यति बेला त्यो गरेको देख्दाखेरि यूहन्नालाई त्यो धर्मगुरुहरूमध्ये एकजनाले सोध्नुहुन्छ यूहन्नालाई, यूहन्ना यो मानिसहरू को हो र कहाँबाट आएको? 7:13 हेर्नुहोस् त, पढिदिनुहोस् त कसैले जोडले।
धर्मगुरुहरूमध्ये एउटाले मलाई सोधे,
धर्मगुरुहरूमध्ये एउटाले मलाई सोधे,
ती सेता पोसाक लगाउनेहरू को हुन् र कहाँबाट आएका हुन्?
यो सेतो पोसाक लगाएर बस्नेहरू को हो? यो भिड कहाँबाट आएको हो?
अनि मैले तिनलाई भने,
अनि मैले तिनलाई भने,
हजुर तपाईँ नै जान्नुहुन्छ।
हजुर तपाईँ नै जान्नुहुन्छ।
तिनले मलाई भने, तिनीहरू तिनै हुन्,
तिनले मलाई भने, तिनीहरू तिनै हुन्
जुनहरू महासङ्कटबाट आएका हुन्।
जुनहरू केबाट आएका हुन् रे? महासङ्कटबाट आएका हुन्। यो पोइन्टलाई तपाईँले नोट गर्नुहोस्। मैले अघि तपाईँलाई भने ऱ्याप्चर पछि 7 वर्षको समय तोकिएको छ र यो 7 वर्षको समयलाई दुई भाग गरिएको छ र यो दुई भागमा अगाडिको भागलाई सङ्कष्टको अवधि समय भनिन्छ भने पछाडिको 3.5 वर्षलाई महासङ्कष्ट भनिन्छ। तपाईँले पाउनुहुन्छ यो पुरानो नियममा दानियलको पुस्तकहरूमा यो नामहरू तोकिएको छ र धर्मगुरुले भन्छ यो सबै मान्छेहरू नि महासङ्कष्टबाट भएर आएका हुन्। त्यसको मतलब के हो थाहा छ? ती हरेक मानिसहरू चाहिँ यो महासङ्कष्टमा मर्यो अनि उनीहरूको शरीर मर्यो, आत्मा चाहिँ उनीहरू परमेश्वर कहाँ पुगेर आराधना गर्दै थियो। त्यहाँ भन्छ तिनीहरूले थुमाको रगतमा आफ्नो वस्त्र धोएर सेता बनाएका छन्। सुन्नुहोस्, यो मानिसहरू महासङ्कष्टमा कसरी मर्यो, यो यत्रो जाति यत्रो मान्छेहरू भन्दा किनकि यो मानिसहरू यहाँ ऱ्याप्चरमा छुटेका व्यक्तिहरू हुन्। अब म तपाईँलाई भन्छु सुन्नुहोस्, ऱ्याप्चरमा छोडिनु बित्तिकै जो मान्छे राम्रो जिन्दगी छ, ख्रिस्टसँग जिरहेको छ, त्यो मानिस पनि, मैले भने पाप नगरेको, अब पाप गर्ने विश्वासीको कुरा गरेको छुइनँ है, मैले पाप नगर्ने विश्वासीको कुरा गर्दैछु, तर तयार नहुने विश्वासीको कुरा गर्दैछु म। आमेन। पाप नगरेको तयार नभएको विश्वासीहरू जो यहाँ छुट्यो नि, यो नसोच्नुहोस् कि त्यो छुट्नु बित्तिकै तिनीहरूको आत्मा गुम्यो भनेर नसोच्नुहोस् प्रियजन। तिनीहरूले आत्मा चाहिँ गुमाउँदैनन्, तर तिनीहरूले सङ्कष्टलाई सहनुपर्छ। तिनीहरू त यहाँ सङ्कष्टमा सतायो, शरीरलाई मार्यो ख्रिस्ट विरोधीले। यस्तो डेन्जर सतावट हुन्छ नि प्रियजन, यति यहाँनिर वचनले भन्छ त्यस्तो सतावट चाहिँ न कहिले पहिले भएको थियो न पछि कहिले हुनेछ। मैले भनेको छु यो पाप नगर्ने विश्वासीहरू तर तयार नहुने विश्वासीहरू, जसले पाप गरेको छैन, राम्रो जिन्दगी जिएको छ, तर पनि ख्रिस्टको आगमनको लागि तयार जब छैन नि यो विश्वासीहरू, त्यो विश्वासीहरू हुन् यिनीहरू। तर तिनीहरूको शरीर चाहिँ यहाँ कष्ट भोग्नु पर्यो। तिनीहरूको शरीर खास भन्नु नि यहाँ मृत्युमाथि विजय भएर शरीरले पनि अमर हासिल गर्नुपर्ने थियो, तर उनीहरूको शरीरले यहाँ मर्नु पर्यो त्यो चाहिँ। त्यही कारण याद गर्नुहोस्, ऱ्याप्चरमा छुट्यो भने विश्वासीको शरीर चाहिँ मर्नै पर्छ, त्यसले सतावट सहनु पर्छ, तर त्यसको आत्मा चाहिँ बाँच्छ। मैले पाप नगर्ने विश्वासीको कुरा गर्दैछु है।
फेरि नसोच्नुहोस् कि उल्टो नलिनुहोस्। धेरै मान्छेले उल्टो खेदाउँछन्, ए विश्वासी पाप गरे पनि छुट्ने, नगरे पनि छुट्ने भन्छ। होइन, सुन्नुहोस्, अहिले म तपाईँलाई भन्छु, तयारी र नतयारी पनि के हो म तपाईँलाई बताउँछु। तपाईँले नि मलाई ऱ्याप्चरको दिनमा बाटोमा भेट्नुहुन्छ। आमेन। सबैले भन्नुहोस् आमेन। अरे ऱ्याप्चरको दिनमा मलाई बाटोमा भेट्नुहुन्छ भन्दा खुसी साथ भन्नुहोस् आमेन। कि नभेट्ने मलाई बाटोमा? तपाईँले मलाई धन्यवाद दिनुहुन्छ त्यो दिन, साँच्ची हो। किन थाहा छ? किनकि म तपाईँहरूलाई बाटो मात्र देखाउँदिनँ, आज हिँड्न पनि सिकाउँछु। यो मेरो घमण्ड होइन, तर यो मेरो प्रकाशबाट परमेश्वर दिनुभएको कन्फिडेन्ट हो, विश्वास हो। आमेन। सुन्नुहोस्, यो विश्वासीहरू जब ऱ्याप्चरमा छुट्यो नि, यिनीहरूलाई सतायो अनि यिनीहरू मर्नु पर्यो। तर यिनीहरू राम्रो जिन्दगी जिएको कारणले गर्दा, यिनीहरू तयारी मात्र नभएकोले छुटेको कारणले गर्दा यिनीहरूको आत्मा चाहिँ माथि नै पुग्यो। त्यही आत्माहरू चाहिँ यूहन्नाले देखेको हो। त्यही कारण म एउटा भन्छु, विश्वासी ऱ्याप्चरमा छुट्न सक्छ। राम्रो जिन्दगी जिए तापनि विश्वासी ऱ्याप्चरमा छुट्न सक्छ, तयारी नभएको कारणले गर्दा। तपाईँ पाउनुहुन्छ मत्तीको पुस्तकमा 25मा त्यहाँ 10 कन्याको बारेमा प्रभु येशू बोल्नुहुन्छ। 10 कन्याले जहिले पनि मण्डलीलाई जनाउँछ। 5जना बुद्धिमती र निर्बुद्धि भनिन्छ। अनि हामी के सोच्छौँ भने विश्वासी निर्बुद्धि भन्नु बित्तिकै हामी सोच्छौँ पापिनी स्त्रीहरू, खराबिनीहरू, यिनीहरू नराम्री भन्नु सोच्छौँ। होइन, तिनीहरू पापी स्त्री होइन, तिनीहरू खराबी होइन, अपवित्र होइन, तिनीहरू पवित्रै हो। 5जना निर्बुद्धि पनि। जस्तो 5जना बुद्धिमती शरीरमा राम्रो थियो, दुलाको चाहना गर्थ्यो, दुलालाई भेट्ने इच्छा राख्थ्यो, त्यस्तै उनीहरू पनि दुलालाई भेट्नलाई निस्किएको थियो। त्यहाँनिर तिनीहरू सबैजना सजिएर निस्किएका थिए। प्रेजन जब सजिएर तिनीहरू निस्किए, उनीहरू दुलालाई भेट्न निस्किए, तब उनीहरू सबैजना निदाए। नसोच्नुहोस् बुद्धिमती निदाएन, निर्बुद्धि निदाए, होइन, निर्बुद्धि पनि निदायो र बुद्धिमती पनि निदाए। फेरि राति दुला आयो भन्ने आवाज चाहिँ नि बुद्धिमतीले पनि सुन्यो, निर्बुद्धिले पनि सुन्यो। तब दसैँजना उठ्यो अनि दसैँजना उठेर उनीहरूले के गर्नु थाल्यो थाहा छ? आफ्नो आफ्नो लुगा मिलाउन थाल्यो, आफ्नो आफ्नो। तब दसैँजनाले आफ्नो बत्तीमा हेऱ्यो, तेल सकिन आँटेको छ। निर्बुद्धिहरूले बुद्धिमतीलाई भन्यो, हामीलाई पनि अलिकति तेल देऊ न ल। तर बुद्धिमतीले भन्यो, तिमी र हामीलाई पुग्ने पर्याप्त तेल छैन, जाऊ गएर किनेर आऊ दोकानमा। उनीहरू तेल किन्नु गयो, तेल किनेर आउँदा छोडिरहेको थियो उनीहरू, 5जना गइसकेको थियो। धेरैचोटि मानिसले भन्छन् त्यो तेल भनेको आत्मा हो, पवित्र आत्मा। हामीले पवित्र आत्मालाई निभाउनु हुँदैन, पवित्र आत्मामा हामी हिँडडुल गर्नुपर्छ। आमेन, सही हो, पवित्र आत्मालाई हामीले निभाउनु हुँदैन, आत्मामा हामी हिँडडुल गर्नुपर्छ। तर त्यो बत्तीको तेल भनेको चाहिँ पवित्र आत्मा भनेको होइन, त्यो तेल भनेको चाहिँ जस्ट बत्ती बाल्न चाहिने तेल भनेको के छ। सुन्नुहोस्, तेलले पवित्र आत्मालाई देखाउँछ, तर त्यो तेल चाहिँ पवित्र आत्मा भनेको होइन। त्यस्तो हुँदो हो त 5जना ऱ्याप्चर भएर जानु बित्तिकै, दुलाले लानु बित्तिकै फेरि त्यो 5जना निर्बुद्धिले चाहिँ गएर तेलै त किनेर आएको थियो नि, त्यसो भए के पवित्र आत्मा किनेर आउनु पाउँछ? सुन्नुहोस्, त्यो तेल जस्ट बत्तीमा बाल्ने तेल मात्र भनेको है, त्यो पवित्र आत्माको कुरा गरेको होइन। त्यो तेलले जस्ट बत्ती बाल्नलाई चाहिने तेलको कुरा गरेको। तर फरक के थियो थाहा छ? त्यो 5जना बुद्धिमती र 5जना निर्बुद्धिमा 5जना बुद्धिमतीले चाहिँ अलरेडी तेल बोकेर आएको थियो, त्यसलाई चाहिँ तयारी भनिन्छ प्रयोजन। तर 5जना चाहिँ कस्तो थियो थाहा छ? ए भइहाल्छ नि, पुगिहाल्छ नि, ए किन र हौ, सकिहाल्छ नि, हामी दुलालाई भेट्नु निक्लेको। धेरैचोटि मान्छे के भन्छ थाहा छ? प्रभुले हामीलाई कहाँ छोड्नुहुन्छ र, हामी त उहाँको दुलै हौँ, ए हामी जस्तो भए पनि जे पनि राम्रो जिन्दगी जिउनुपर्छ कि दुलाले छोड्नुहुन्न भन्छ। होइन, यो रङ हो प्रेजन, यो एकदम रङ हो है। त्यो दुल्हालाई भेट्ने दिनलाई हामीले खेला चाहिँ नर्मल सिम्पल लिनु हुँदैन, त्यो सिरियस थिङ हो। मानव उदाहरणको लागि ल दिदीबहिनी दाजुभाइ हुनुहुन्छ है, फेरि दिदीबहिनीलाई पनि भनेको होइन है, मैले जस्ट दुलाहा र दुलहीको एउटा उदाहरण दिएको। बिहा हुन आँट्यो, एकजनाले मन पराएको छ अर्कोलाई, दिदीबहिनी दुईजनै लभ पर्यो, दाजुभाइ दिदीबहिनी डिप। अहिले प्रभु र हाम्रो पनि डिप लभै हो। आमेन, आमेन। खुसीको कुरा गर्दा त अलिक जोडले आमेन भन्नुहोस् न हौ। आमेन। सुन्नुहोस्, मानौ दाजुभाइले दिदीबहिनीलाई लभ पर्यो अरे, अब लभ पर्दाखेरि त तपाईँले कहाँ मेकअप गरेको, पुरा तपाईँले गाउन लगाएको देखेको हुन्छ त दिदी बहिनीलाई दाजुभाइले? कि गाउन लाउँदा मन पराउँछ? गाउन लाउँदा त फेरि बिहामा पनि मन पर्छ है, अर्काको बुढीले गाउन लगाएको देख्यो भने त्यहाँनिर बिहामा त अब गाउन हुँदैन, बिहा गाउन नलगाएको बेला मन पर्छ कि पर्दैन भन्नुहोस् त? हो कि होइन? तपाईँलाई चाहिँ बिहा गर्नु ल आयो दाजुभाइ, ट्याक्क पुरा जन्ती लिएर कोट सोट लाएर स्याट पुरा बजाउँदै आयो क्या। तपाईँ चाहिँ त्यही कुर्ता सुरुवाल लाएर क्या, उसले मलाई पहिलोचोटि यही कुर्ता सुरुवाललाई मन पराएको त हो नि भन्दै बस्नु भने कस्तो हुन्छ? कतिजना त कहाँ कुर्ता सुरुवाल नै हाफ प्यान्ट लगाएर बाटोमा हिँड्दै गर्दा मन परेको हुन्छ, लभ परेको हुन्छ, त्यहाँ देख्यो उसले मलाई यही हाफ प्यान्टमा मन पराएको, म त सिँगारिँदिनँ, अह ऊ जस्तो छ त्यस्तै आएर लगोस् भनेर त्यही हाफ प्यान्टमा यसरी बसिराख्नु त हल्लिँदै गोजीमा हात हालेर यसो गर्दै दुलायो भने के हुन्छ थाहा छ? दुलाको मन दुख्छ। लभ त गरेको हो, माया गरेको, मन परेको, तर पनि दुलाले के चाहन्छ थाहा छ? त्यो दिन चाहिँ नि तयारी भएर बसेको चाहन्छ, तपाईँ रेडी भएर बसेको चाहन्छ, तपाईँ सिँगारेर बसेको चाहन्छ। प्रभु येशू ख्रीष्टले पनि नि त्यो दिन एक्ज्याक्टली हो, हामी उहाँको मायामा छौँ, हो हाम्रो जिन्दगी उहाँसँग छ, तर पनि प्रभु येशू ख्रीष्टको चाहना के हो थाहा छ? जुन दिन म आउँछु त्यो दिन यिनीहरू सिँगारेर बसिराखेको होस्। याद गर्नुहोस् प्रियजन, विश्वासी हामी नर्मली छौँ होइन, हामीलाई प्रभुले कहाँ छोड्नुहुन्छ? छोड्नुहुन्छ प्रियजन, यदि तपाईँ सिरियस छैन भने। मैले भने नि, तपाईँ चाहिँ बिहा गर्नु आयो, तपाईँ चाहिँ मलाई यस्तै मन पराएको, म त यतिकै जान्छु, यतिकै लान्छु भने लगोस् नत्र नलगोस् भन्नुहुन्छ भने नलगै जान्छु तपाईँलाई। It's true. रिस उठ्छ नि हो दाजुभाइलाई, उठ्दैन भन्नुहोस् त? यसको लागि म आउने, यत्रो पैसा खर्च गरेर यत्रो सजिएर आउने, यसको लागि म घर तयार गरेर आउने, यो चाहिँ यस्तो भएर बस्ने। एक्ज्याक्टली प्रभु यीशु पनि हाम्रो लागि स्वर्गमा घर तयार गर्दै हुनुहुन्छ अहिले, र उहाँ सब तयार गरेर उहाँ तुरै बच्छु भने के थाहा छ? विवाहमा बाजा गाजा साथ आउनु हो बिब्लिकल। जब तुरै बजेर उहाँ आउनुहुन्छ हामीलाई लिन, अनि मण्डली चाहिँ माया गरेको मान्छेलाई यसो हेऱ्यो, ए प्रभु आएर लगिहाल्नुहुन्छ यत्तिकै भन्यो भने के हुन्छ थाहा छ? प्रभुले मन दुख्छ। अनि त्यो पाँचजना निर्बुद्धि चाहिँ यही कारण कहलियो। उनीहरू कसरी थाहा छ? हामी दुलै हो क्या, प्रभुकै हो त हामी, हामीले पवित्र जिन्दगी जिएको छ, प्रभुले लगिहाल्छ नि, हामीलाई कहाँ छोड्छ र, एकछिन त हो नि, तेल पुगेन भने किनेर ल्याउला नि, एकछिन त हो नि, पर्खिहाल्नुहुन्छ नि भने। तर त्यस्तो हुँदैन प्रियजन। सुन्नुहोस्, यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यही कारण इजी नदिउँ हामी। त्यही कारण त्यो पाँचजना तयारी थियो अगाडि नै, पाँचजना नतयारी थियो। अब म तपाईँलाई भन्छु, श्रेष्ठ गीतमा पनि यो कुरा लेखिएको छ। म तपाईँलाई बताउँदिनँ सबै कुरा, तर म भन्छु श्रेष्ठ गीत 5:1-7 तपाईँले पढ्नुहोस्। त्यहाँनिर के हुन्छ थाहा छ? त्यहाँ दुलहा आउँछ प्रेमी प्रेमिकालाई लिनलाई, तर प्रेमिकाले के गर्छ तपाईँलाई थाहा छ? जब प्रेमिकाले हृदय चाहिँ दुलातिरै छ, प्रेमीतिरै छ, तर उसले बेडमा सुतेको हुन्छ, अनि दुलाले आएर ढोका ढकढकाउँछ। त्यति बेला प्रेमिकाले के भन्छ थाहा छ? ढोका खोल्नु जाने बेला उसले भन्छ, मैले लुगा फुकालिसकेको छु, फेरि लगाउनु, मैले खुट्टा धोइसकेको छु, बेडमा बसेको छु, फेरि खुट्टा मैला गर्नु भन्नु थाल्छ क्या। सुन्नुहोस् प्रिय, दुल्हाले दुलहीलाई लिनु आएको, ढोका ढकढकाएको, तर जब दुलहीले नि दुल्हालाई जुन हृदयप्रतिको माया थियो नि, त्यो मायाले ऊ कुदेर गएर ढोका खोल्नु पर्ने थियो, तर उसले एकछिन के गर्छ थाहा छ? उसको मनलाई शरीरतिर लगाउँछ क्या। म तपाईँलाई भन्छु, नतयारी भनेको चाहिँ के हो भने नि प्रियजन, मैले अघि नै भने, प्रभु अहिले नआउनुहोस् ल, मेरो बिहापछि आउनुहोस् भन्छ नि, त्यो मानिस नतयारी हो। जसले भन्छ प्रभु नआउनुहोस् भन्छ, त्यो मानिस नतयारीको अवस्था हो यो। सुन्नुहोस्, जसले भन्छ प्रभु मेरो सेवकाई बढेपछि आउनुहोस्, त्यो मान्छे प्रभुको नजरमा तयार छैन। किन थाहा छ? किनकि उसले प्रभुलाई भन्दा उसको मन चाहिँ शरीरतिर लगायो। जब त्यो दुलहीले त्यति बेला प्रेमिकाले जब भन्छ खुट्टा धोएर बसे, जब उसले शरीरको कुरामा एकछिन मन लगाउँछ, ढोका खोल्नु जानुको साटोमा एकछिनमा कुदेर गएर ढोका त खोल्छ, तर दुलहा गइसकेको हुन्छ। उसले बोलाउँछ, दुलहा बोल्दैन, उसले खोज्छ, दुलहालाई भेट्दैन। तब उसले भन्छ सहरको पहरेदारहरूले मलाई भेटे। किन सहरको पहरेदार? त्यो पहरेदारहरूले जहिले एन्टी क्राइस्टलाई जनाउँछ, ख्रिस्ट विरोधीलाई, त्यो एन्टाई क्राइस्टलाई जनाउँछ। अनि त्यो ख्रिस्ट विरोधीलाई जनाउँछ पहरेदारले। जब ऱ्याप्चर उठाएर गयो दुलहा, यहाँ छोडिनेलाई त्यो ख्रिस्ट विरोधीले पक्रिन्छ, सताउँछ।
त्यहाँ भन्छ मलाई पिटे, चोटै चोट बनाए, मेरो खास्टो पनि खोसेर लगे भन्छ। त्यसको मतलब त्यहाँनिर त्यो छोरी मान्छेको खास्टो खोज्नु भनेको के हो भने नि, त्यसले के जनाउँछ भने नि उसको इज्जत लिलाम गरिदिनु, बेइज्जत गरिदिनु। त्यसको मतलब सुन्नुहोस्, यस्तो सतावट हुन्छ जब ऱ्याप्चरमा विश्वासी छोडिन्छ नि, उसको जिन्दगीमा चाहिँ उसलाई मर्नु न बाँच्नु चाहिँ उसलाई भयङ्कर सतावट हुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, यो दुलहीले जहिले पनि मण्डलीलाई जनाउँछ। त्यसो भए के प्रभु यीशु मण्डलीलाई लिन आउँदा मण्डली छोडिनु सक्छ? सक्छ, किनकि जब ऊ तयारी हुँदैन। त्यसो भए म तपाईँलाई भन्छु, अब तयारी कसरी हुने? तयारी भएन भने प्रभुले छोड्दो रहेछ मण्डलीलाई। त्यसो भए तयारी कसरी हुने प्रभु यीशुको आगमनको लागि? तयारी चाहिँ के कुरालाई तयारी भन्छ? आमेन। हिब्रू 9:28 पढाइदिनुहोस् त कसैले। हिब्रू 9:28 कसैले पढिदिनुहोस् न।
त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो
त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि भइसक्नुभयो।
र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ,
उहाँ दोस्रो पल्ट मैले भने देखा पर्नुहुनेछ। ऱ्याप्चरमा प्रभु यीशुलाई हामी बादलमा देख्छौँ। आमेन। यही भनेको दोस्रो पल्ट उहाँ देखा पर्नुहुन्छ, माथि देखा पर्नुहुन्छ।
पाप बोक्नका निम्ति होइन,
पाप बोक्नको लागि अब देखा पर्नुहुन्न उहाँ।
तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
सुन्नुहोस्, यहाँनिर हिब्रूको पुस्तकले यति राम्रो भन्छ, प्रभु यीशु ख्रीष्ट अब दोस्रो पल्ट देखा पर्नुहुन्छ, पाप बोक्नको लागि होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धार गर्नलाई उहाँ देखा पर्नुहुन्छ। आमेन। सुन्नुहोस्, तपाईँ तयारी भएको कुरा चाहिँ के हो भने तपाईँको उत्सुकता भएको हृदय। के को उत्सुकता? प्रभु यीशुको आगमनको उत्सुकता हुनुपर्छ तपाईँलाई। अर्को शब्दमा भन्नु भने तपाईँले उत्कट इच्छा राखेर प्रभु यीशुको आगमनलाई प्रतीक्षा गर्नुपर्छ। तर अहिले मण्डलीहरू प्रभु यीशुको आगमनलाई उत्सुकता साथ प्रतीक्षा गर्नु त होइन, उल्टा इन्कार गर्छन्, नआउनुहोस् प्रभु भन्छ। याद गर्नुहोस्, हाम्रो परमेश्वरले नि तपाईँलाई फ्री will दिनुभएको छ। के दिनुभएको छ? स्वेच्छा दिनुभएको छ। म तपाईँलाई भन्छु, तपाईँ यदि प्रभुलाई अहिले नआउनुहोस् भन्नुहुन्छ भने नि प्रभु यीशु तपाईँको लागि आउनुहुन्न। तपाईँ राम्रो जिन्दगी जिरहेको छ, पवित्र जिन्दगी जिरहेको छ, असल जिन्दगी जिरहेको छ, सेवकाई गर्दै सबै छ, तर जब तपाईँ भन्नुहुन्छ प्रभु नआउनुहोस्, तपाईँको लागि प्रभु आउनुहुन्न। यो सत्य हो। जन हागे हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, यदि तिमी प्रभु यीशुको आगमनलाई उत्कट इच्छा राखेर प्रतीक्षा गर्दैनौ भने प्रभु यीशु तिमीलाई लिन आउनुहुन्न, आउनुहुन्न। हामीमा उत्सुकता हुनुपर्छ, उत्कट इच्छा हुनुपर्छ, प्रभु यीशु ख्रीष्टलाई भेट्ने इच्छा हुनुपर्छ। पावल जसले यो वचनहरू लेखे नि प्रियजन, जसले आउने कुरा उसले चाहना गर्थ्यो र उसले पनि उत्कट इच्छा राख्थ्यो कि प्रभु यीशु मेरै समयमा आओस् भन्ने उसले इच्छा राख्थ्यो। त्यही कारण उसले भन्छ हामी मर्दैनौँ, हामी परिवर्तन हुन्छौँ। नत्र पावलले भन्नु पर्थ्यो नि त होइन, ए प्रभु भोलि पर्सि आउनुहुन्छ, हामी मरेपछि, हामी मरेको धेरै वर्षपछि आउनुहुन्छ है नानी हो भन्नु पर्थ्यो नि त उहाँले। भनेन। उसले भन्यो म जिउँदो छु, तिमीहरू जिउँदो छौ, हेर त्यो दिन आउँदैछ, हामी परिवर्तन हुन्छौँ। त्यसको मतलब के हो थाहा छ? पावलमा उत्कट इच्छा थियो प्रभु यीशुको आगमनको लागि। उसले प्रभु यीशुको आगमनको चाहना राख्थ्यो, उसले ऱ्याप्चरको लागि उत्कट इच्छा र तृष्णा गर्थ्यो। त्यही कारण बाइबलमा धेरैचोटि भन्छ त्यो तृष्णाको कुरा गरेको छ। मुढी मृगले पानीको तृष्णा गरे चाहिँ म तपाईँको तृष्णा गर्छु। मरुभूमिमा हिँड्ने प्यासीले पानीको चाहना राखे चाहिँ म तपाईँको चाहना राख्छु। त्यसको मतलब के हो थाहा छ? हर पल पानी खोज्नेले पानी जसरी चाहना गर्छ नि त्यसरी म तपाईँको चाहना राख्छु। अहिलेको विश्वासीहरू प्रभुको चाहना त हुँदैन, प्रभु त जस उनीहरूले सम्झिन्छन् आशिष दिने भाँडा, आशिष दिने भाँडा, प्रभु आशिष चाहियो प्रभु, तर त्यही प्रभु तिमीलाई लिन आउँदैछ भने प्लिज प्रभु स्टप, अहिले होइन है। प्रभुको दिन जब आज हो भने नि तपाईँ आज त्यसरी भन्दै हुन्छ भने प्रभु तपाईँलाई लिन आउनुहुन्न। किन थाहा छ? किनकि त्यो तयारी होइन। तर तयारी हृदय चाहिँ के हो थाहा छ? प्रभुको आगमनलाई हामीले उत्सुकतापूर्वक प्रतीक्षा गर्नुपर्छ।
र जसले उहाँको आगमनको उत्सुकतापूर्वक प्रतीक्षा गर्छ त्यसैलाई लिन चाहिँ प्रभु येशू आउनुहुन्छ। तयारी के हो? उत्कट इच्छा हो। त्यो चाहिँ उहाँको आगमनको उत्कट इच्छा हुनुपर्छ, हामीभित्र चाहना हुनुपर्छ, उत्सुकतापूर्वक उहाँका हामीले पर्खिनुपर्छ। त्यही नै तयारी।